लाई अँगाल मार्न जानेछौँ। त्यसो भएको हुनाले सबै साथीहरूलाई देश सम्झिन, माटो सम्झिन हामी अनुरोध गर्छौँ, किनकि देश भन्ने कुरा मग्नीमा पाइँदैन। देशका निमित्त कति ठुला लडाइँ भएका छन्। त्यसो भएको हुनाले देशको रक्षाका निमित्त काम गर्नुपर्ने शासकहरूले देशमा राज्य सत्तामा बसेर पृथ्वीनारायण शाह जस्ता राजाको जन्म जयन्ती मनाउन हुँदैन भनेर निर्णय गर्ने यस्ता बेइमानहरूले चलाएको देश सुरक्षित रहँदैन। त्यसो भएको हुनाले यो देश सुरक्षित राख्नका निमित्त पनि आम नेपालीहरूले यदि शरीरमा पानी बगेको छैन, रगत बगेको छ भने जाग्ने बेला यही हो, लाग्ने बेला यही हो। त्यसो भएको हुनाले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई घर घरबाट निस्किन, सहर सहरबाट निस्किन, बस्ती बस्तीबाट निस्किन र यो माटोको रक्षा गर्दै भोलिका पुस्ताहरूलाई सुम्पिन यो अभियानले, यो जनताको दबावले हामी त्यो काम गर्न बाध्य पार्नेछौँ, हामी गर्नेछौँ। किनकि यो देश हाम्रो सम्पत्ति हो, यो देश सबैको साझा हो, सबै जातिको हो, सबै धर्मावलम्बीहरूको हो। त्यसो भएको हुनाले यो देशमा फल्न पाउने, फुल्न पाउने स्वदेशी विचार भएका, स्वदेशी विवेक भएका मान्छेहरूले हाँक्ने देश हो, दलालहरूले हाँक्ने देश होइन। त्यसो भएको हुनाले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले लोकतन्त्र वा प्रजातन्त्रको नाममा अहिले गणतन्त्रसम्म आइपुग्दा यो देशका दलाल शासकहरूले कसरी यो राष्ट्रलाई कमजोर बनाए, कसरी हाम्रा धर्म संस्कृति सभ्यतालाई नष्ट गरे, कसरी हाम्रा दाजुभाइका बीचमा काटाकाट र मारामारको स्थिति ल्याए, कसरी राष्ट्रिय सुरक्षालाई कमजोर बनाए, कसरी विदेशीहरूलाई यो देशभित्र भित्र्याए, यी यस्ता दलालहरूबाट यो देशको सुरक्षा हुँदैन। फेरि यिनीहरूले यो देशलाई युद्धमा हाल्न खोजिरहेका छन्। त्यसो भएको हुनाले नेपाली सेनालाई हामी अपिल गर्न चाहन्छौँ, राज्यका अन्य सुरक्षाकर्मी साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू छातीमा हात राखेर यी सिंहदरबारमा बसेका शासकहरूलाई हेर्नुहोस्, यिनीहरूले के के गरे यो कुरा सुन्नुहोस्, यो कुरा बुझ्नुहोस्। तपाईँको आत्माले छातीमा हात राखेर ठम्म्याउनुहोस्, विवेकले ठम्म्याउनुहोस्। यी दलाल हुन् भन्ने कुरा तपाईँको विवेकले ठानेन, मानेन, पत्याएन भने तपाईँहरू गँवार हो। यस्ता गँवारहरूले देश जोगाउन सक्दैनन्। त्यसो भएको हुनाले वर्दीधारीहरूले पनि राष्ट्रवादीहरूसँग जोडिने बेला आयो, देशभक्तहरूसँग जोडिने बेला आयो। दलालहरूको सुरक्षा दिएर राष्ट्रवादीहरूमाथि औँला ठडाउन खोजियो, लाठी हान्न खोजियो, बन्दुक तेर्साउन खोजियो भने खबरदार, हामी नेपाली जनताले यो देश जोगाउनेछ। त्यसो भएको हुनाले हामी सुरक्षाकर्मी साथीहरूलाई र राष्ट्रिय सुरक्षा, सम्पूर्ण राष्ट्रिय सुरक्षा अङ्गलाई हामी अपिल गर्न चाहन्छौँ, नेपाली जनताको साथ लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको मान मर्यादा बढ्नेछ, तपाईँहरूको स्वाभिमान कायम रहनेछ। दलालहरूलाई साथमा लिएर हिँड्नुभयो भने तपाईँहरूको कल्याण छैन, तपाईँहरूको सुरक्षा पनि छैन। त्यति मात्र होइन, तपाईँका परिवारको पनि सुरक्षा हुने स्थिति छैन। किनकि हिजो 10 वर्षमा के कस्ता अपराध गरे यी राजनीतिक दलहरूले भन्ने कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। त्यति बेला सेनामा जागिर खाएका चाहिँ जवानका परिवारले घरमा बस्न पाएका थिएनन्, उनीहरूले शान्ति पाएका थिएनन्, प्रहरीका परिवारले दुःख पाएका थिए, शान्ति पाएका थिएनन्। त्यसरी रक्तपात मचाएर आएका दलालहरू आज सत्तामा छन्। फेरि पनि तिनीहरूले सत्तामा बसेर फेरि युद्ध निम्त्याउने, फेरि मुलुकप्रति बेइमानी र गद्दारी गर्ने काम गरिरहेका छन्। यो कारणले हामीले सुरक्षाकर्मी साथीहरूलाई सम्झाइरहेका छौँ, हामी भनिरहेका छौँ, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले निर्माण गरेको तात्कालीन शाही नेपाली सेना अहिले नेपाली सेना भनिए पनि त्यो नेपाली सेना स्थापना गर्ने शाहवंशलाई छोडेर अर्कोतिर हिँडेको त्यो गति र त्यो मति सुधार्नका निमित्त सैनिक नेतृत्वलाई म व्यक्तिगत रूपमा हार्दिक अपिल गर्दछु। किनकि शाहवंशले मात्रै हो यो सेनाको रक्षा गर्ने, शाहवंशले मात्रै हो। राजा गल्ती हुन सक्छ, राजा गलत छ भने त्यो राजा हुँदैन भन्न सक्छौँ, तर राज संस्था हुँदैन भन्ने ती दलाल हुन्। ती दलालहरूको बुद्धि फिरोस्, अन्यथा तिनीहरूले दुःख पाउनेछन्। ती राष्ट्रघातीहरूको, ती दलालहरूको भोलि शाखा सन्तानलाई छोडिने छैन, देशभक्तहरूले छोड्ने छैनन्। त्यसो भएको हुनाले राष्ट्रको काम गर्नका निमित्त, राज्यको काम गर्नका निमित्त जिम्मेवार बन्नुपर्छ। त्यसो भएको हुनाले सबै सङ्घ संस्थाका साथीहरू, सबै विद्वान नेताहरू, बुद्धिजीवीहरू आइरहनु भएको छ। हामी केही बेरमा यो यात्रालाई सुरु गर्नेछौँ। धेरै धेरै धन्यवाद।